सहकारीको बचत दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले प्रतिवेदन लेखनको कामलाई अन्तिम रूप दिने तयारी गरेको छ। विभिन्न 29वटा सहकारी संस्थाहरूको बारेमा अध्ययन गर्ने कार्यदेश पाएको समितिले ती सहकारीहरूसँग सम्बन्धित व्यक्तिहरूका साथै विभिन्न पक्षसँग छलफल गरी प्रतिवेदन लेखनको काम अघि बढाएको हो। सरकारबाट समस्याग्रस्त घोषित गरिएका शिवशिखर, लालीगुराँस, कान्तिपुर सेभिङ लगायतका 20वटा सहकारी संस्थाका साथै छानबिनको दायरामा ल्याएका थप 9वटा सहकारीको बारेमा अध्ययन गर्ने कार्यदेश समितिलाई छ। तर कतिपय सहकारी ठगीमा संलग्न भनिएकाहरू विदेशमा रहेकाले उनीहरूको बारेमा समिति अनभिज्ञ छ। त्यसैले समितिले गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दवाडी र प्रहरी प्रमुख बसन्त कुँवरलाई बोलाएर फरार व्यक्तिको खोजी कार्यको प्रगति विवरण पनि मागेको छ।
उहाँहरूलाई हामीले मूलत समितिका तर्फबाट साउन 13 गतेको बैठकमा दिएको निर्देशन र गरेको पत्राचार अनुरूप फरार रहेका, खास गरी विदेशमा फरार रहेका जीबी राई, भरत महर्जन सहितका 25 जना व्यक्तिहरूको बारेमा सरकारले खोजबिनका सन्दर्भमा के के प्रगति हासिल भयो भनेर चाहिँ जानकारी लिएका छौँ।
रासोपा सभापति लामिछानेसँग जोडिएका जीवी राई, भरत महर्जन लगायत 27 जना विदेशमा फरार रहेको गृह प्रशासनले जनाएको छ। समितिले पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेसँग झण्डै 4 घण्टासम्म सहकारीबारे सोधपुछ गरेको थियो। लामिछाने मुसिएको सहकारीमा भएको रकम अपचलनबारे समेत अध्ययन गरेर प्रतिवेदन तयार गर्ने कार्यदेश भएकाले समितिले सोधपुछ गरेको हो। सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आएको बारेमा तत्कालीन प्रबन्ध निर्देशक लामिछाने इन्कारी बयान दिएका छन्। तर त्यस सम्बन्धमा पनि प्राप्त कागजात उल्लेख गरेर समितिले प्रतिवेदन तयारको काम गर्दैछ। प्रतिवेदनलाई अन्तिम रूप दिनकै लागि शुक्रबार पनि समितिमा छलफल भएको थियो। समितिले भदौ 31 गते प्रतिवेदन बुझाउने गरी तयारी गरिरहेको छ। प्रतिवेदनलाई अन्तिम रूप दिनकै लागि शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि समितिले छलफल गरेको छ। समिति अध्यक्षहरू पटक पटक फेरिए पनि समस्या समाधान हुन सकेको छैन। तर सहकारीमा रविको संलग्नता जोडिएपछि मात्रै राजनीतिक दाउपेचकै कारण दलहरू संसदीय समिति बनाएर छानबिनमा जुटेका हुन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।